नमस्ते, म सेफ अमिर, तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले फेरि तिहार विशेष एउटा अचारको रेसिपी लिएर आएको छु। अचार भन्ने बित्तिकै हाम्रो तिहारमा चाहिँ बढी जसो खानाहरूमा चाहिँ बढी अचारहरू, मुलाको अचार, आलुको अचार, काँक्रोको अचार, धेरै तरिकाको अचारहरू बनाउनु गरिन्छ। र त्यही अन्तर्गत मैले आज तपाईहरुको माझमा चाहिँ आलु र मटरको अचार लिएर आएको छु। सो आज एकदमै सजिलोसँग घरमै भएको स्पाइसेस युज गरेर कसरी चाहिँ आलुको मटर बनाउन सकिन्छ म तपाईहरुलाई देखाउन गइरहेको छु। सो ढिला नगरिकन let's get started. So आजको रेसिपीमा चाहिँ मसँग छ बोइल पोटेटो र मैले चाहिँ यो चारवटा आलु लिएर यसलाई बोइल गरेर मैले रेडी गरेको छु। त्यसै गरी मसँग छ यहाँ मटर यानि कि पिज, मसँग हरियो मटर छ। त्यसै गरी यसको लागि चाहिने मैले चाहिँ प्याज लिएको छु, एउटा आधा प्याजलाई मैले जुलिन गरेर युज गरेको छु। त्यसै गरी मसँग छ हरियो खोर्सानी, मैले यसमा चाहिँ आज तिनवटा जति पिरो हरियो खोर्सानी लिएर राखेको छु। त्यसै गरी मैले लिएको छु एउटा कागती र सिसमी सिड यानि कि तिलको धुलो, तिललाई चाहिँ मैले टोस्ट गरेर यसलाई चाहिँ ग्राइन्ड गरिसकेँ र यसमा फुलाउनको लागि चाहिँ सुकेको खोर्सानी, जिराको गेडा र मेथी लिएको छु। त्यसै गरी मसलाहरू मध्येमा चाहिँ मैले लिएको छु यहाँ जिराको धुलो, त्यसै गरी हामीसँग छ यहाँ धनियाँको धुलो, खोर्सानीको धुलो र नुन, अनि त्यसै गरी बेसारको धुलो छ। त्यसै गरी हामीसँग छ यहाँ कश्मीरी मिर्च, आज मैले कश्मीरी मिर्च पनि युज गरेको छु। त्यसै गरी हामीलाई एकदमै चाहिने मस्टार्ड ओइल, ओके, यो हामीसँग मस्टार्ड ओइल छ, मस्टार्ड ओइल लिएको छु मैले आजको रेसिपीको लागि। र हामीसँग चाहिँ धनियाँ त आवश्यक परिहाल्छ, फ्रेस धनियाँ। So we are going to make this beautiful recipe of आलु मटर। ओके, सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ आलु हालौँ, बोइल गरेको आलु, र हामीसँग छ यो मटर, मटर पनि हालौँ। मटर पनि हालिसकेपछि यो हरियो खोर्सानी हालौँ मजाले। त्यसै गरी रेड अनियन, रातो प्याज हामीले चाहिँ यसलाई यसरी हालौँ। त्यसै गरी तिलको धुलो, खोर्सानीको धुलो, काश्मीरी मिर्च, जिराको धुलो, धनियाँको धुलो, स्वादअनुसार नुन, मस्टार्डको तेल। अब झान्नको लागि मैले एउटा प्यानमा 3 चम्चा तोरीको तेल हालेको छु। तेल राम्रोसँग खारिएपछि मैले यसमा सुकेको खोर्सानी, मेथीको गेडा अनि जिराको गेडा फुराउँदैछु। त्यसपछि मेथी जिरा फुरेपछि बेसारलाई पनि यसै भाँडामा हालेर झान्नका लागि तयार पार्दैछु। तेल मजाले खारिएपछि अब म यसलाई आलु र केराउको माथि हाल्छु। यसरी झान्नाले मसलामा भएको काँचो गन्ध सबै हराएर जान्छ। हल्का टेस्ट गर्नुपर्छ नुन लागेको छ कि छैन भनेर। एकदम मजाले नुन लागेको छ, स्वाद पनि एकदम मिठो आएको छ। Now it's time for plating. So finally guys, हाम्रो आलु मटरको रेसिपी रेडी भइसक्यो। तपाईहरुलाई यो रेसिपी कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखेर मलाई बताउनु होला। र पक्कै पनि तपाईहरुले यो रेसिपी आफ्नो घरमा परिवारसँग बसेर बनाउनुहुन्छ र इन्जोय गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। र यति भन्दै अर्को हप्ता पनि नयाँ रेसिपी लिएर यसरी नै हजुरमाझ आउने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। म सेफ अमिर, अर्को हप्ताको लागि see you next week. Till then stay safe, stay healthy, happy Tihar, enjoy, God bless, नमस्ते।